सोध्नुहोस् न तपाईँ के के गर्नुभएको छ मधेसको लागि? भोट त धेरै पटक लिनुभएको छ। दौरा सुरुवाल लगाएरै देशको विकास गर्न सकिन्छ, धोती कुर्ता लगाएरै मात्रै मधेसको विकास गर्न सकिन्छ भन्ने कुरा म छैन।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सञ्जीव झाजीलाई स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको सरकार बनेको छ अहिले। नेकपा एमाले यो वाम गठबन्धन नेतृत्वको सरकारलाई नेतृत्व गरिराखेको छ। कतिको खुसी हुनुहुन्छ?
पहिले कुरा अब नेकपा एमालेको सरकार होइन, यो वाम नेतृत्वको सरकार बन्यो, जसको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले गर्दै हुनुहुन्छ। र सम्भवतः एउटा खाका अस्ति 7 बुँदे जुन सहमति भयो त्यसपछि हाम्रा शीर्षस्थ नेताहरूले नै नो मोर एमाले र नो मोर माओवादी भनिसक्नु भएको अवस्था हो। भने यो वामहरूको नेतृत्वमा, जसको नेतृत्व त्यसकै राजनेता वाम एकताको मुख्य अभिनेता र अभियन्ता केपी ओलीजीले गर्दै हुनुहुन्छ र स्वाभाविक रूपले केपी ओली जस्तो दूरदर्शी र राजनेता देशको नेतृत्व लिएकोमा हामी धेरै खुसी हुनु र आशावादी हुनु एउटा स्वाभाविक कुरा। त्यसै अनुरूप म पनि धेरै खुसी र धेरै आशावादी पनि छु।
कुनै यस्तो समय थियो जति बेला नेकपा एमाले र कमरेड केपी शर्मा ओलीलाई मधेसी विरोधी भनेर चित्रित गरेको थियो। आज उहाँ देशको सर्वोच्च पदमा आसीन हुनुहुन्छ, देशको नेतृत्व गरिराख्नु भएको छ होइन? मधेसले कसरी हेरिराखेको छ?
उहाँलाई मधेस विरोधी केही व्यक्तिहरू र केही एकदम शान्तिना क्षेत्रीय पार्टी तत्कालीन, अहिले त उनीहरू पनि राष्ट्रिय पार्टी भयो नेपालका कानुन अनुसार, त्यो भित्रका पनि केही व्यक्तिहरूले मात्रै चित्रण गरे र तिनका
पुरै मधेसले चित्रण गरे होइन?
पुरै मधेसले कसरी चित्रण गर्छ? परिणाम हेर्नुहोस् न। मधेसले चित्रण गरेको भए, मधेस विरोधी पार्टी एमाले भएको भए, त्यसको नेतृत्व केपी ओलीले गरेको भए आज के यत्रो मत दिएर पठाउँथ्यो मधेसबाट? केही व्यक्तिहरूले आफ्नो स्वार्थको लागि गरे। एमालेको जग मधेसमा पहिले पनि बलियो थियो, अहिले पनि बलियो छ र यो कुराले उनीहरू डराइरहेथे, किनभने अब डेमोक्रेटिक भोट त उनीहरूले काङ्ग्रेससँग यतिकै तान्ने भएको थिए, अब यो कम्युनिस्ट भोट आफूतिर कसरी तानौँ सत्तामा जानको लागि भनेर केपी ओलीमाथि प्रहार गर्न उनीहरू सुरु गरेका थिए। तर त्यसको जवाब पनि केपी ओलीज्यूले बोलीभन्दा पनि कामले दिनुभयो। उहाँले योभन्दा पहिलेको प्रधानमन्त्री कालमा न भूतो न भविष्य, मधेसको लागि जति बजेट त्यो पनि मधेसको आवश्यकता बमोजिम छुट्याइयो। म फेरि पनि दोहोऱ्याउँछु, न भूतो न भविष्य।
न भूतो न भविष्य भन्नाले के? न भूतमा भएको थियो अर्थात् विगतमा भएको थियो, न त भविष्यमा हुनेवाला छ भनेर भने हो।
अहिले मैले के भने भूतकालमा त भएकै थिएन, भविष्यमा केपी ओली बाहेक फेरि अरूसँग यो आशा राख्न सक्दैन, किनभने बिचमा त दुईटा सरकार अझै भएको थिए, बजेट आयो, शेरबहादुर देउवाजीको पालो पनि बजेट आयो, मधेसलाई के के दियो त? तर केपी ओलीको सरकारमा आवश्यकता हिसाबले जति बजेट उहाँ विनियोजन गर्नुभयो त्यो मधेसको लागि एउटा ऐतिहासिक उपलब्धि थियो। त्यही भएर केपी ओलीजीलाई मधेस विरोधी भन्नु सूर्य पश्चिमबाट उदाउनु जस्तै हो। यो कुरामा खासै दम छैन। र अब पुनः देशको नेतृत्व केपी ओलीजीको हातमा गएको छ र समृद्ध र विकासको जुन लक्ष्य छ त्यसको सबैभन्दा बढी कसैलाई फाइदा हुन्छ भने त्यो मधेसलाई नै हुने। यस कुरामा ढुक्क हुनुहोस्।
तपाईँले आफ्नो अन्तर्वार्तामा बेला बेलामा भनिराख्नुहुन्छ नि, न त नेपाली काङ्ग्रेसले न त माओवादी केन्द्रले या भनौँ तपाईँको मधेसवादी मधेस केन्द्रित दल राजपा र त्यसपछि आएर सङ्घीय समाजवादी फोरम नेपालले सबैभन्दा बढी विकास गरेको भनेको त नेकपा एमाले मधेसमा भनेर भन्नुहुन्छ होइन? यो दाबी के को आधारमा गरे हो तपाईँ?
इतिहासलाई तपाईँ झुटो बनाउन सक्नु हुँदैन। मधेसमा आफ्नो गाउँ आफै बनाऊ योजना लाएर जुन अहिले तपाईँ गाउँ गाउँ घर घरमा बाटो हेर्नुहुन्छ त्यो कसले लाएको हो? मधेसका वृद्धहरू तपाईँले हेर्नुहोला, आफ्नो उपचार खर्चको लागि छोरामाथि निहित हुनु पर्दैन, छोराछोरी वृद्ध वृद्धलाई, त्यो कसले ल्याएको हो? मधेसलाई सिँचाइको विषयमा यति घनीभूत ढङ्गले यति ठुलो बजेट, सानो होइन ठुलो बजेट र सुनकोशी मेरिन डाइभर्सन जस्तो योजनाहरू कसले ल्याएको? मधेसको हाइवेदेखि लिएर बोर्डरसम्म मिनिमम 4 लेनको सडक बनाउने योजना कसले ल्याएको? र सबैभन्दा पीडित क्षेत्र बोर्डर साइडका जुन गाउँहरू छन्, तपाईँ गएर हेर्नुहोला या तपाईँ हेरिसक्नुभयो होला, बोर्डर साइडका गाउँहरू जुन छन्, जो भारतका बोर्डरसँग टाँसेका छन्, उनीहरू अत्यधिक मात्रामा विकासबाट उपेक्षित भएको तपाईलाई देखिन्छ र उनीहरूप्रति धेरै फोकस कसैको गएको थिएन र उनीहरूलाई नै लक्षित गरेर सीमा क्षेत्र विकास योजना ल्याउने कसको सरकार ल्यायो? केपी सरकार ल्यायो। भने म गनाउन थालेँ भने तपाईँको यो 30 मिनटको अन्तर्वार्ता एमाले मधेसलाई दिएको बजेट उपलब्धिमै गइहाल्छ।
नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले अहिलेसम्म मधेसको लागि केही पनि गरेको छैन।
उहाँलाई सोध्नुहोस् न तपाईँ के के गर्नुभएको छ मधेसको लागि। भोट त धेरै पटक लिनुभएको छ। 1 2 3 म त भने नि, म तपाईँलाई गनाउन लाग्दा 30 मिनट जान्छ। केही मुख्य उपलब्धिहरू तपाईँलाई भने मैले, तपाईँ उहाँहरूलाई पनि कुनै बोलाएर सोध्नुहोस्, 1 2 3 मा भन्नुहोस् ल के के गर्नुभएको छ मधेसको लागि।
केही समय अगाडि तपाईँको प्रदेश नम्बर 2 मा मर्यादा पालकलाई चाहिँ अब दौरा सुरुवाल लगाउन दिया थिएन। त्यसपछि प्रदेश सभा सांसदहरूले पनि आफ्नो मातृभाषामा नलिएर हिन्दी भाषामा शपथ ग्रहण गरेको थियो होइन। त्यसपछि आएर तपाईँको केही स्वतन्त्र मधेसी युवाहरू र नेकपा एमालेबाट तपाईँ लगायत केही साथीहरू त्यसको विरोधमा उत्रिनु भएको थियो होइन। त्यसको बारेमा पनि केही हामी यसो चर्चा गरौँ।
पहिले कुरा यो पोसाकमाथि प्रहार गर्नु भने यो पूर्वाग्रहित हो, यसलाई म पूर्वाग्रहित प्रहार भन्छु। सदियौंदेखि अन्तर्राष्ट्रिय जगतमा नै दौरा सुरुवाल पोसाकलाई नेपालको राष्ट्रिय पोसाकको रूपमा लिइरहेको छ।
तर प्रदेश नम्बर 2 र मधेसको पोसाक त होइन नि दौरा सुरुवाल।
म आउँदैछु, तर तपाईँले ठिक छ अप्सन दिनुभयो होइन, अप्सन हुन सक्छ, तर त्यो हुनै सक्दैन भन्ने गर्नु कुरा ठिक होइन। मैले आफ्नो अधिकार खोजिराख्दा अरूको अधिकार वञ्चित गर्नु हुँदैन। तपाईँ वा लगाएर गर्न सक्नुहुन्थ्यो, त्यो एउटा छुट्टै कुरा हो। दौरा सुरुवाल वा जे जे गर्नु थियो निर्णय गर्न सक्नुहुन्थ्यो, यो एउटा कुरा थियो। र यसरी एउटा पोसाकमाथि नै एकदम पूर्वाग्रही रूपले लक्षित गरेर तपाईँ गर्नु भनेको ठिक होइन। म फेरि यसमा एउटा कुरामा के सहमत छैन भने दौरा सुरुवाल लगाएरै देशको विकास गर्न सकिन्छ, धोती कुर्ता लगाएरै मात्रै मधेसको विकास गर्न सकिन्छ भन्ने कुरा म छैन। यो देशलाई धोती कुर्ता लगाएको मान्छेले पनि ठगेको छ, दौरा सुरुवाल लगाएकोले पनि ठगेको छ। तर जहाँ राष्ट्रको प्रतिनिधित्वको सवाल हुन्छ, एउटा संवैधानिक अङ्गको प्रेजेन्टेसनको सवाल हुन्छ, त्यो ठाउँमा यसरी पूर्वाग्रहित रूपले कुनै एउटा विषयलाई अङ्कित गरेर निर्णय गर्नु म उचित ठान्दिनँ। तपाईँले जसरी हिन्दी भाषाको विषयमा कुरा गर्नुभयो, हामीले उठाएको कुरा के थियो भने प्रदेश नम्बर 2 मा प्रतिनिधित्व गर्नु भइरहेका लगभग प्राय सांसदहरूको र एउटा कुरा पनि छ, पब्लिक फिगरमा भएको मान्छेहरूको सबै कुरा जनताहरूले थाहा पाइराखेकै हुन्छन् र अहिले जसरी 21औं शताब्दीमा सामाजिक सञ्जालहरूको कुरा कोही पनि लुकेका छैन। प्रदेश नम्बर 2 मा प्रतिनिधित्व गरिरहनु भएको सांसदहरू कसैको पनि मातृभाषा हिन्दी छैन, कसैको मैथिली छन्, कसैको बज्की छन्, कसैको भोजपुरी छन्, थोरै बहुतको अवधि पनि होला, थोरै बहुत त्यहाँ अवधि पनि बोलिन्छ, थरुहट छन्, नेपाली भाषी पनि छन्। तर उहाँहरूले आफ्नै मातृभाषाको हत्या गरेर आफ्नै प्रदेश, उहाँले भाषिक अधिकारको लागि पनि आफ्नो लडाइँमा भन्नुहुन्छ हामीले भाषिक अधिकार खोज्यौँ भनेर पटक पटक उहाँले सदनमा आवाज उठाउनु भएको छ, आन्दोलनमा आवाज उठाउनु भएको छ र सम्भवतः संशोधनमा पनि उहाँहरूले माग गर्नुभएको छ। मलाई एउटा कुरा भन्नुहोस्, मेरो मातृभाषा मैथिली हो र म हिन्दीमा भाषा गर्छु भने, हिन्दीमा शपथ लिन्छु भने मैले मेरो मातृभाषाको हत्या त गरेकै हो।
त्यो तपाईँले त्यो तर्क गरिरहँदा ठिकै छ, पहिला तपाईँ आफ्नो कुरा राख्नुहोस्।
त्यही भएर हामीले के विरोध गर्यो भने भाषालाई यदि हत्या गर्नुहुन्छ भने सँगसँगै संस्कृतिको पनि हत्या हुन्छ, किनभने हरेक भाषासँग उसको मौलिक संस्कृति जुटेको हुन्छ तपाईँ। तर उहाँहरूले जुन हिन्दीमा लानु खोज्नुभयो, मलाई थाहा छैन त्यो हिन्दी बोलेको बापत उहाँहरूलाई के पाउँदो रहेछ भन्ने कुरा अहिलेसम्म मैले थाहा पाउन सकेको छैन। तर जुन भाषिक अधिकारको लागि तपाईँ लड्नुभयो र त्यो जानकीजीको थलोमा त्यही भाषाको, त्यही मातृभाषाको हत्या गरिरहनु भएको छ भने तपाईँ माथि प्रश्न उठाउने कि नउठाउने र विरोध गर्नु पनि स्वाभाविक हो। कतिपय नेताहरूको मैले कुरा सुने कि यो हाम्रो यो सम्पर्क भाषा हो, सबैले मैथिली बोल्दैन, भोजपुरी बोल्दैन।
मधेस केन्द्रीय शीर्ष दलका नेताहरू मात्र होइन कि मधेसका जानकार व्यक्तिहरू जुन हुनुहुन्छ नि उहाँहरूको पनि तर्क त्यही रहेको छ, हिन्दी भाषा त हाम्रो सम्पर्क भाषा भनेर।
म त्यही भन्दैछु, यो कहाँ कसरी आयो भने जस्तो संस्कृतबाट सबैभन्दा पहिले यो मिथिला नगरी र इन्डियाको पनि केही भूभागहरूमा आङ्गिक भाषा बोलिन्थ्यो। यदि इतिहासलाई लिने हो भने जहाँबाट बज्कीहरू आएछन्, आङ्गिक भाषा नै राखे हुन्थ्यो। त्यो त मैथिली र बज्की र हिन्दीभन्दा पहिले आएको भाषा हो र मधेसमा बोलिन्थ्यो यो भाषा। संस्कृत पछि आङ्गिक भाषा नै मधेसमा बोलिन्थ्यो। सम्पर्क भाषा के बुद्धिजीवीहरू भन्नुभयो, नेपालको विडम्बना के छ भने बुद्धिजीवीहरू नै सबै डिभाइडेड छन् आफ्नो आफ्नो आइडियोलोजीसँग, र ऊ त्यही कुरा गर्छन्, त्यही बुद्धि लगाउँछन् त्यो जीवीले जुन आइडियोलोजीसँग उहाँ जुटेको छ। हिन्दी भाषा म वीरगञ्ज जाँदा कहिले पनि बोलेको छैन र वीरगञ्जको साथी जनकपुर आउँदा हाम्रा पनि थुप्रै साथीहरू छन्, कहिले हिन्दी बोलेको छैन।
केमा सम्पर्क गर्नुहुन्छ तपाईँहरू?
हामीले हाम्रो मैथिली पनि वीरगञ्जका साथीभाइहरूले मजाले बुझ्छ, उसको भोजपुरी पनि हामी मजाले बुझ्छौँ, कोही पनि छैन। तपाईँ गाउँमा जानुहोस् र भोजपुरीमा कुरा गर्नुहोस्, उहाँले बुझ्नुहुन्छ, फर्काउन सक्न अप्ठ्यारो होला थोरै बहुत शब्दमा, तर बुझ्न कुनै पनि अप्ठ्यारो छैन। न थारूको भाषा बुझ्न अप्ठ्यारो छ, किनभने मधेस एउटा यस्तो संस्कृति हो आफैमा। तपाईँ हेर्नुहोस्, भाषिक रूपले पनि त्यहाँ थरोट भाषी पनि छन्, मैथिली भाषी पनि छन्, अवधि भाषी पनि छन्, तपाईँको नेपाली भाषी पनि छन्। भाषाको यति राम्रो मिलन छ र संस्कृतिको यति राम्रो मिलन छ, तपाईँ सबै वेशभूषाका भाषीका थलो छ मधेसमा। मधेसमा एकै वेशभूषाका भाषी छैनन्। बरु तपाईँ पहाडमा जानुहोला भने तामाङहरूको गाउँमा तामाङ भाषा बाहेक अर्को भाषा बोल्ने नहोला, नेवारहरूको गाउँमा नेवार भाषा बाहेक अर्को भाषा बोल्ने मान्छे नपाउनु होला। तर तपाईँ मधेसमा जानुहुन्छ भने एउटै टोलमा पाँच किसिमका भाषा बोल्ने, पाँच किसिमका संस्कृतिमा मान्ने मान्छेहरू, भगो मान्छेहरू एकै ठाउँमा बसेको हुन्छ। त्यही भएर मधेस त एक्चुअली नेपालको सबैभन्दा राम्रो र ब्युटिफुल प्रतिनिधित्व गर्छ, जहाँ सम्पूर्ण वेशभूषाका साथीहरू, सम्पूर्ण भाषिक साथीहरू, विभिन्न संस्कृतिका साथीहरू एकै ठाउँमा बस्छन्।
सञ्जीवजी, अब हामीसँग थुप्रो कुराहरू अझ बहस गर्न बाँकी भएकोले गर्दाखेरि भाषा र संस्कृतिको विषयलाई चाहिँ मैले यहीँ बिट मार्न चाहेँ। प्रदेश नम्बर 2 को राजधानी वीरगञ्ज बनाइनुपर्छ भनेर सङ्घर्ष समितिले तपाईँको वीरगञ्जमा आन्दोलन गरिराखेको छ। प्रदेश नम्बर 2 को सरकारसँगको वार्ता पनि निष्कर्षविहीन भएको छ, के भन्नुहुन्छ?
होइन, के हुन्छ यो ट्रान्जेक्सनल फेज हो। अहिले संविधान कार्यान्वयन बेनको ट्रान्जेक्सनल फेज हो। त्यो भइराख्दाखेरि सबै कुरा मेरै आँगनमा हुन्थ्यो भन्ने अपेक्षा गर्नु एउटा मानव जीवनमा धेरै ठुलो कुरो मलाई लाग्दैन। तर यो प्रदेशको विषयहरूमा पनि त्यहाँ अलरेडी संविधानले वर्णन गरेको छ राजधानी कसरी राख्ने, त्यही प्रदेश सभाका सदस्यहरूले तोक्ने हो। र मलाई लाग्दैन कि यो वस्तुगत, म पहिले पनि भनेको थिएँ, आज सीमाङ्कनको विवाद उठाउँदै हुनुहुन्छ, भोलि राजधानीको विवाद उठ्ला, पछि फेरि जातीय विवाद उठ्ला, यो नगरौँ। यसलाई हामी नेताहरूले सरलतापूर्वक निकास दिनुपर्छ। नभए महत्वाकांक्षालाई धेरै तुल दियो स्वार्थको लागि भने त्यसैले आगो बाल्छ भन्ने कुरा हामी पटक पटक भन्दै थियौँ। कानुनी विधि प्रक्रिया एउटा छँदैछ, तर म के साथीहरूलाई भन्न चाहन्छु भने आज मुख्यमन्त्री वीरगञ्जबाट छ, पर्साबाट छ। मिथिलाको नगरीमा पर्साको मानिस मुख्यमन्त्री छ, त्यसले के फरक पर्छ? र नेपाली छ, बुद्धिजीवी छ, राम्रो मान्छे छ, उसले हामी आशा गर्छौँ दुई नम्बर प्रदेशलाई राम्रो विकास गर्ला।
वीरगञ्जकै मान्छे मुख्यमन्त्री छ भने त वीरगञ्जलाई चाहिँ तपाईँको अब राजधानी बनाउनु पर्यो भनेर जुन उहाँहरूले सङ्घर्ष गरिराखेका छ नि, मुख्यमन्त्रीको इन्क्लिनेसन उतातिर हुने सम्भावना कति?
होइन, म आउँदैछु तपाईँलाई। मैले के भनेको भने तर मिथिलावासीहरू, जनकपुरवासीहरूले विरोध गरेन, सप्तरीका मान्छेहरूले विरोध गरेन। त्यही भएर एउटा भूगोलमा लिएर विरोध गर्नु र देशकै राजस्वमाथि आँच आउने गरी कुनै पनि कुराहरू गर्नु यो राम्रो कुरा होइन। किनभने मुख्यमन्त्री जहाँको भए पनि राजधानी अब वीरगञ्ज आफैमा सुरुदेखि पनि अघोषित आर्थिक राजधानी हो नेपालको, सबैलाई यो कुरा थाहा छ। भोलि त्यसलाई हामीले अझै त्यसमा विकास गरेर एउटा महत्त्वपूर्ण रूपले देशकै कोल्टो फेर्ने गरी आर्थिक सेन्टर बनाउन सक्छौँ वीरगञ्जलाई। तर पनि अब गणतन्त्र हो, इच्छा राख्न सक्छ, मानिसहरूको महत्त्वाकांक्षा हुन्छ। वीरगञ्जका साथीहरूलाई लाग्ला यही राजधानी भइदिए हुन्थ्यो। फेरि अहिले भौगोलिक रूपले पनि के समस्या छ भने जस्तो जनकपुरबाट 18-19 किलोमिटर मिनिमम सबै बोर्डरहरू छन्, तर वीरगञ्जसँग तपाईँको वीरगञ्ज खतम हुन बित्तिकै नेपालको इन्डियाको बोर्डर छ। त्यो रूपहरूले हेर्दा पनि अलि उपयुक्त नहोला, मेरो व्यक्तिगत विश्लेषण हो। तर उनीहरूले माग राख्नु भनेको मैले एकदमै नजायज हो पनि भन्दिनँ। माग
ठिकै छ, म अर्को प्रसङ्गतिर आउँछु। तपाईँको प्रतिनिधि र प्रदेश सभाको निर्वाचन भइसकेको छ होइन, त्यस पछाडि वाम गठबन्धनको सरकार पनि बनिसकेको छ। मधेस केन्द्रित राजपा र सङ्घीय समाजवादी फोरम नेपाल अहिलेको यो वाम गठबन्धनको सरकारमा आउने सम्भावना कति छ?
मैले दुईटा रूपले हेर्छु।
राजपा र सङ्घीय समाजवादी फोरम अहिले यी दुईजनाका सरकार प्रदेश नम्बर 2 मा छ। विकासको रूपले, पूर्वाधारको रूपले हेर्नुहुन्छ भने अहिले पनि मधेसमा धेरै कुरा गर्न बाँकी छ। आज कर्णालीका साथीहरूले आफू पनि मेहनत गरे र त्यहाँबाट प्रतिनिधित्व गर्ने साथीहरूले गाडी घोडा नपुग्ने ठाउँसम्म बाटो बनाएर आज उनीहरू त्यो फड्को मारिसकेका छन्। तर मधेसमा सम्पूर्ण पूर्वाधार हुँदा हुँदै पनि या भ्रष्टाचारीका कारण भनौँ या जातीय राजनीतिका प्रभाव भनौँ,
सञ्जयजी, म त्यतातिर पछि आउँछु, तर यो जुन दुईवटा मधेस केन्द्रित दल छन् यिनीहरू सरकारमा आउने सम्भावना कति?
म त्यही भन्दैछु म। यो मैले पृष्ठभूमि भन्नुको कारण यो हो भने बाँकी छ, त्यहाँ पूर्वाधारहरू हुन बाँकी छ। अहिले प्रदेश सरकारको नेतृत्व यही दुईटा मधेस केन्द्रित दलहरूले गर्दैछन्। स्वाभाविक रूप छ त्यहाँ उहाँले जुन रूपको समृद्धि विकासको कल्पना उहाँहरूले पनि गर्नुभयो होला, त्यसको कोअर्डिनेसनको लागि उहाँलाई केन्द्र सरकारको धेरै आवश्यकता पर्छ। साँच्चीकै उहाँहरू मधेसप्रति चिन्तित हुनुहुन्छ, मधेसलाई साँच्चीकै विकास गर्न खोजेको हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने उहाँहरूले केन्द्र सरकारमा सहभागी भएर मधेसको जुन पुलको काम गर्न सक्छ विकासको, मुख्यमन्त्री र प्रधानमन्त्रीको बीचमा त्यो भूमिकामा उहाँहरूले आउनुपर्छ। यो आयो भने मधेसको भोलिको समृद्धि र विकासको पाइलाको एउटा ठुलो राम्रो स्टेप हुनेछ।
यो त तपाईँको तर्क भयो, तर राजपाको अध्यक्ष मण्डलको एक सदस्य अनिल कुमार झाले आफ्नो सार्वजनिक अभिव्यक्तिमा के भनेका छन् भन्दाखेरि यदि संविधान संशोधनको ठोस प्रस्ताव हामीलाई आउँछ या भनौँ प्रतिबद्धता आउँछ ओली सरकारबाट भने हामी सरकारमा सहभागी हुन तयार छौँ भनेर उहाँहरूले संविधानमा यी कुराहरू सम्बोधन गर्नुपर्छ या भनौँ न तपाईँको संशोधन गर्नुपर्छ भनिरहँदाखेरि के के कुरा हो ती कुराहरू?
मैले पहिले आजसम्म बुझेकै छैन अनिल झाजीको के के भन्नुभयो र संविधान संशोधनको विषयमा के के उहाँसँग प्रश्न छैन कि संविधानमा के के संशोधन गर्नुपर्छ। सामान्यतया त्रुटिहरू छन् भने हुन पनि सक्ला, तर दुईटा कुरा म भन्न चाहन्छु। नेकपा एमाले या उहाँका शीर्ष नेतृत्वहरू या तत्कालीन पूर्व प्रधानमन्त्री या हालका प्रधानमन्त्री एवं हाम्रो सर्वोच्च कमान्डर पार्टी अध्यक्षज्यू र केपीले कहिले पनि संविधान संशोधन हुँदैन भनेको छैन। उहाँले पटक पटक के भन्नुभएको छ भने औचित्य र आवश्यकता सहित बसौँ, छलफल गरौँ र त्यो छलफलका आधारमा संविधान संशोधनमा जाउँ। संविधान एकदमै कुरान या गीता या बाइबल होइन जसमा संशोधन हुन सक्दैन। यो हाम्रो पार्टीले सधैँ भनेकै छन्। अब तपाईँ राजपाको कुरा गर्नुहुन्छ भने 6वटा दल मिलेर एउटा पार्टी बनेछन्। उहाँहरूको तपाईँ स्टेटमेन्ट पनि हेर्नुहुन्छ भने 6वटा अध्यक्षको छतिर हुन्छन्। उहाँहरू एउटा एक पार्टी घोषणा गरे पनि अहिले पनि गठबन्धनकै प्रक्रियामा उहाँको पार्टी चल्दैछ। त्यसैले मैले राजपाको आधिकारिक कुरा जबसम्म उहाँको आधिकारिक फोरमबाट आएन भने लिखित रूपमा म त्यसमा टिप्पणी गर्न चाहदिनँ।
राजपा र सङ्घीय समाजवादी फोरम नेपालको पनि तपाईँको एकताको कुरा केही समय अगाडि चलेको थियो होइन, त्यो कुरा त्यसपछि आएर सेलायो, कसरी हेर्नुभएको थियो त्यति बेला यो विषयलाई तपाईँ?
एकताको कुरा चलेको थिएन हाम्रो, तर सहकार्यको कुरा चलेछ र अहिले सरकारमा सहभागी हुने विषयमा पनि निरन्तर हिजो मात्रै हाम्रा प्रधानमन्त्रीज्यू र उपेन्द्र यादवको ज्यूबीच लामो कुराकानी भएको छ। योभन्दा पहिले पनि त्रिपक्षीय वार्ता
तपाईँहरूको भने होइन, मैले तपाईँको राजपा र त्यसपछि सङ्घीय समाजवादी फोरम नेपालको यो दुईवटा पार्टीको बिचमा, यो दुईवटा मधेस केन्द्रित पार्टीको बिचमा चाहिँ एकता गर्ने भनेर कुनै समयमा बहस चलेको थियो होइन, त्यसपछि यो विषय सेलायो। यो एकताको बहसलाई चाहिँ तपाईँले आफ्नो व्यक्तिगत नजरियाबाट कसरी हेर्नु?
होइन, मैले यो विषयमा केही टिप्पणी गर्न चाहेन। नेपालमा जति कम दल हुन्छ त्यति नेपालको लागि राम्रो हो। सम्भवतः उहाँहरूलाई हामी शुभकामना अग्रिम दिन्छौँ यदि उहाँहरूले एकता गर्नुभयो भने। अब यो विषय तपाईँ फोरमकै शीर्ष नेतृत्वलाई सोध्नुहोस् कि राजपाको शीर्ष नेतृत्वलाई सोध्नुहोस्। उहाँहरू जब 6 पार्टी भएर एउटा राजपा भएको थियो त्यति बेला पनि हामीले शुभकामना दिएको थियौँ। नेपाल जस्तो देशमा धेरै पार्टीको आवश्यकता छैन, दोकान खुद्रा चलाएर पनि हुँदैनन्। राजनीतिक फलस्वरूप थ्रेसोल्ड लागेको पछि हेर्नुहोस् जम्मा 5वटा राष्ट्रिय दल छन् र यो विषय उहाँहरूको आन्तरिक विषय भएकोले हामी केही भन्दैनौँ, यो विषयमा म टीका टिप्पणी गर्न चाहेन। तर सँगै समाजवादी फोरम यो सरकारमा आउँछ भन्ने कुरामा म धेरै विश्वस्त छु र सम्भव छ 2-4 दिनको भित्रै यो कुरा टुङ्गिन्छ भन्ने पनि मलाई विश्वस्त छ। र तपाईँले सुन्नुभयो होला, भर्खरै केही दिन पहिले भएको हाम्रो पार्टीको स्थायी कमिटीले पनि यो कुरालाई अनुमोदित गरिसकेको कुरा हो, उहाँहरूलाई सरकारमा सहभागी गराउने विषयमा। र मलाई लाग्छ निरन्तर हाम्रो शीर्ष नेतृत्व प्रधानमन्त्री समेत उपेन्द्र यादवजीसँग छलफलमा हुनुहुन्छ र यो पोजिटिभ रेस्पोन्स आउँछ भन्ने म तपाईँलाई विश्वास दिलाउन सक्छु।
तपाईँ मधेसमै जन्मेको, हुर्केको, त्यसपछि आएर मधेसको समाजलाई, मधेसको राजनीतिलाई, मधेसको माटोलाई चाहिँ एकदमै नजिकबाट निहालेको व्यक्ति हुनुहुन्छ होइन? मधेसको राजनीति प्रतिनिधि र प्रदेश सभाको निर्वाचन भइसकेपछि अहिलेको मितिमा कतातिर गइरहेको छ?
होइन, अब त मधेसमा सरकार बनाउनु भएको राजपा पार्टी र फोरमजीलाई सबैभन्दा चुनौतीको विषय नै अब हो। हिजो जति बोले थिइन्, जति भाषणमा उहाँहरूले वचन दिएका थिए, त्यो सबै पूरा गर्न बेला आएका छन्। स्पष्ट बहुमतका साथ उनीहरूले सरकार बनाएको छ। बहुमतकै कारण सरकार नडुबोस् उनीहरूको भनेर हाम्रो नेकपा एमाले जो प्रदेश नम्बर 2 मा छ उहाँहरूले पनि समर्थन गरिदियो। एमाले मात्र होइन, हाम्रो माओवादी पनि अहिले दुइटै हाम्रा वामका दुइटै गठबन्धनले भने उहाँसँग 2/3 छ। यो बहानामा अब उहाँहरू उम्किन सक्नुहुन्न। त्यसैले उहाँहरूलाई अब चुनौती छ। यदि चुनौतीलाई अवसरको रूपमा परिणत गर्यो भने उहाँहरूकै लागि राम्रो, यदि गर्न सकेन भने उहाँहरूको लागि भविष्य फेरि पुरानो कालखण्डमा जसरी दोहोरिएका थिए पहिलो मधेस आन्दोलनपछि, त्यही रूपमा फेरि उनीहरू निर्वाचन आयोगमा गएर सीमित हुनु पर्ला। अर्को कुरो भन्नुभयो तपाईँले राजपाको विषयमा अलि लक्षण राम्रो हेरिएन। कसरी हेरिएन भने मैले विगत केही दिन पहिले पनि यो कुरा आफ्नो सामाजिक सञ्जाल मार्फत भनेका थिएँ। शहीद हुने बेलामा त्यो प्रदेश नम्बर 2 का साथीहरू भए या केही 5 नम्बर प्रदेशका पनि भएका थिए। तर जब संविधान बमोजिम खसारेबाट पठाउनु पर्ने आवश्यकता आयो, स्याङ्जाका एउटा व्यवसायीका पत्नीलाई पठाए जसको मधेस आन्दोलनमा कुनै पनि लगानी थिएन। उहाँले मधेसको मोह बुझ्नु भएको छैन, मधेसको राजनीति थाहा छैन, मधेसको संस्कृति थाहा छैन र उहाँलाई जो राजनीतिमा प्रत्यक्ष रूपले इन्भल्भ पनि छैन, उहाँको एउटा अन्तर्वार्ता हेरेको थिए, यदि त्यसलाई आधार मान्ने हो भने पहिले पनि उहाँ काङ्ग्रेसतिर आबद्ध हुनुहुन्थ्यो जस्तो उहाँले भनेको हिसाबले, यदि त्यो साँचो हो भन्ने, किनभने मेरो व्यक्तिगत रूपले चिनजान छैन, तर त्यो नरमाया ढकाललाई मधेसका शहीदहरूको रगतमाथि चढाएर स्याङ्जाका मान्छेलाई प्रदेश नम्बर 2 को भोटले प्रतिनिधि सभामा प्रतिनिधित्व गराउनु भनेको कसको हकमा? यो कालखण्डमा राजपालाई प्रदेश नम्बर 2 का ती मतदाताहरूले जसले उहाँको पार्टीलाई मतदान गरेको छ या ती कार्यकर्ताहरूले जसले दिनरात लगाएर त्यो पार्टी बनाएको छ र ती शहीदका परिवारलाई र ती शहीदका आत्मालाई जवाब दिनुपर्छ। त्यहाँबाट उहाँहरू पन्छिन सक्नुहुन्न। यो लक्षण सुरुमै खराब फेरि।
एउटा महत्त्वपूर्ण प्रश्न मैले राख्न चाहे तपाईँको, प्रतिनिधि र प्रदेश सभाको चुनावको अगाडिसम्म पनि मधेस केन्द्रित दलहरूले यो संविधान हामीले चाहेको जस्तो छैन, हाम्रो अनुरूप छैन, हाम्रो हक अधिकारले समेटेको छैन, हामी यसमा विमति राख्छौँ भनेर भन्नुभयो। उहाँहरू चुनावमा सहभागी पनि हुनुभयो होइन, त्यसपछि आएर चुनावमा सम्मानजनक परिणाम पनि ल्याउनु भयो। अब अहिलेको मितिमा पनि उहाँले संविधानप्रति हाम्रो केही विमति छ भनिरहँदा मधेसका जानकारहरूले मधेस केन्द्रित दलले संविधान स्वीकार गरिसक्यो भनेर भनिराखेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
पहिलो कुरा त के हुन्छ भने संविधान त हामी नेकपा एमाले मात्रै चाहे जस्तो पनि छैन, नेपाली काङ्ग्रेसले मात्रै चाहेको जस्तो पनि छैन, नेकपा माओवादी केन्द्रले पनि मात्रै चाहेको जस्तो पनि छैन। देशका तीन ठूला लिडिङ पार्टीले पनि जो संविधान बनाउने बेलामा अग्रभूमिकामा थिए उनीहरूले मात्रै चाहेको छैन। संविधान नै सम्झौताको एउटा दस्तावेज हो। त्यसैले जस्तो हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहन्थ्यौँ, हामीले पाएनौँ। त धेरै कुरामा एडजस्टमेन्ट हुनु पर्यो, किनभने जुन संख्या थियो संविधान सभामा कुनै पनि एक दलले आफूले चाहेको मात्रै संविधानमा लेख्न पाउँथेन। त्यही भएर यो कुरा मात्रै मधेसवादी दलले मात्रै किन भन्छ, हामी पनि भन्छौँ यो कुरा, हामीले मात्रै चाहेको जस्तो पनि छैन। यो त सबै दलका सम्झौता अनुरूप बनेको दस्तावेज हो।
मधेस केन्द्रित दलले संविधान स्वीकार गरे हो? ब्ल्याक एन्ड व्हाइटमा आन्सर दिनुहोस् त्यसको।
संविधान बमोजिम उहाँहरूले चुनाव पनि लड्नुभयो, संविधान बमोजिम उहाँहरूले सरकार पनि बनाउनु भयो र संविधान बमोजिम नै उहाँहरू केही दिनपछि संसदको पनि शपथ ग्रहण गर्नुहुन्छ। संविधान बमोजिम नै उहाँहरूको राष्ट्रसभाका विजित भएका विजेता भएका मान्यजीहरू पनि शपथ ग्रहण गर्नुहोला। त्यही भएर यो त संविधान बमोजिमै हिँडिरहनु भएको छ भने संविधान नमानेर कसरी हिँड्नुहुन्छ?
अन्त्यतिर छौँ हामी। एउटा कुरो मलाई जान्न मन लाग्यो, मधेस सबै हिसाबले, चाहे राजनीतिक हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, पूर्वाधारको हिसाबले जुन पछि परेको छ, मुख्य दोषीको?
मुख्य दोषी मैले तपाईँको त्यहाँको राजनीतिक रूपमा अग्रभूमिका खेलेका मान्छेहरू नै भन्छु, किनभने उहाँहरूले चेतना दिनबाट जहिले पनि वञ्चित हुनुभयो निजी स्वार्थको लागि। जुन एउटा समानतावादी प्रवृत्ति छ अहिले पनि, त्यो समानतावादी प्रवृत्ति अहिले हटेको छैन। जुन समानताका अवशेषहरू छन् अहिले पनि अलि बढी मात्रामै छन् र यी अवशेषहरू या पूर्व सामान्तीहरू नै यिनका दोषी हुन्। र मैले तपाईँलाई भने फेरि पनि, यदि समग्र मधेसको कुरा गर्नुहुन्छ भने समग्र मधेसमा एमाले पहिलो नम्बरमै छ, मात्रै 2 नम्बर प्रदेशको कुरा गर्नुभयो तपाईँले। यदि तपाईँ 22वटै जिल्लामा जानुभयो भने प्रदेशसभा पनि एमाले फर्स्ट छ र प्रतिनिधि सभामा पनि एमाले फर्स्ट छ। त्यही भएर मधेसको जनताले र खास गरिकन रैथानी जनताले मधेसका, तपाईँ हेर्नुहोला हामीहरूको विरोध गर्ने प्राय इन्डियन माइग्रेटहरू हुन्।
अलिकति हामी विषयान्तर भयो सञ्जीवजी, मधेस पछि पर्नुमा प्रमुख दोषीको?
मैले भनिसकेँ तपाईँलाई, जो अहिले पनि समान्ती प्रवृत्तिका या राजनीतिमा सक्रिय होस् कि समाजमा सक्रिय होस् कि, यिनीहरू प्रमुख दोषी हो।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि सञ्जीव झाजीलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई तपाईँको यो लोकप्रिय टिभीबाट दुई शब्द राख्ने मौका दिनुभयो, म तपाईँको त्यसको लागि आभार व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
हस् त, धन्यवाद।